सम्पूर्णमा नमस्कार, म सुनिल गुप्ता। आज फेरि तपाईहरुमाझ एउटा नयाँ टपिक लिएर आएको छु जुन रहेको छ बैंक एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्स। आजको भिडियोमा म तपाईहरुलाई यो मिनिङ अफ बैंक र फंक्सन अफ बैंक र मिनिङ अफ फाइनेन्सियल इन्स्टिट्युसन्स र फंक्सन अफ फाइनेन्सियल इन्स्टिट्युसन र बैंक एन्ड फाइनेन्सियल इन्स्टिट्युसनहरूको क्लासहरू कसरी डिभिजन गरिएको छ त्यो कुरामा म डिस्कस गर्नेछु। आज भिडियो यो म्यानेजमेन्ट पढ्ने स्टुडेन्टहरूको लागि अथवा बैंकिङ तयारी गरिरहेका स्टुडेन्टहरूको लागि हेल्पफुल हुन जान्छ। त अब सुरु गरौँ यो बैंक एन्ड फाइनेन्सियल इन्स्टिट्युसनको बारेमा, बैंक तथा वित्तीय सङ्घ संस्थाहरूको बारेमा। Meaning of bank. The word bank has been derived from the Italian word banco, which means a place for keeping, lending and exchanging of money. यो पुरानो कन्सेप्ट हेर्ने हो भने यो जुन बैंक भन्ने वर्ड छ यो कहाँबाट डिराइभ भएर आएको छ? यो इटालियन वर्डबाट आएको छ। पहिला पहिला यसलाई के भन्थ्यो? ब्याङ्को भन्ने गर्थ्यो, जसको मिनिङ के हुन्थ्यो? कुनै एउटा ठाउँमा टेबलमा बसेर पैसाहरूलाई डिपोजिट गर्ने, किपिङ गर्ने अथवा लेन्डिङ गर्ने, दिने लोनको रूपमा र मनीहरू एक्सचेन्ज गर्ने कामलाई के बुझिन्थ्यो पहिला? बैंक भनेर बुझ्ने गरिन्थ्यो। यो वर्ड कहाँबाट आएको छ? इटालियन वर्डबाट आएको छ। कुन वर्डबाट? ब्याङ्कोबाट। अहिलेको विकसित रूपमा भइसकेको यो वर्ड कुन हो? बैंक हो। ल, the bank is a financial institution which deals with money. It accepts deposit from individual and organizations and grant loan to them. It allow interest on deposit and grant made and charge interest on the loan granted. It also called a trader of money. यो के भनिरहेको छ नि, यो बैंक एउटा के हो? यो फाइनेन्सियल इन्स्टिट्युसन हो, वित्तीय संस्था हो, जसले के गर्छ? Which deals with money, जसले मनीलाई डिल गर्ने काम गर्छ। यो बैंकमा वस्तु तथा सेवा केही बेचिँदैन, त्यो प्रोडक्सन भएको सामानहरू बेचिँदैन। यहाँ के को काम मात्र गरिन्छ? मनीको डिलिङ, मनी डिलिङ, पैसासँग सम्बन्धित कारोबारहरू मात्र हुन्छ यहाँ। It accept deposit from individual and organization. यसले के गर्छ बैंकले? कुनै व्यक्तिबाट अथवा बिजनेसबाट डिपोजिटहरू सेभिङको रूपमा एक्सेप्ट गर्ने गर्दछ and grant a loan to them, र तिनीहरूलाई लोन पनि प्रोभाइड गर्ने गर्दछ। कसले? बैंकले। It allow interest on deposit. यसले के गर्छ? कोही मान्छेले डिपोजिट गरेपछि सेभिङको रूपमा पैसा राख्यो भने उनीहरूलाई के दिन्छ? इन्ट्रेस्ट दिन्छ रिटर्नको रूपमा। अब त्यो डिपोजिट पनि कुन डिपोजिट हो? त्यो सेभिङ हो कि फिक्स्ड डिपोजिट हो, करेन्ट डिपोजिट हो, त्यसको बेसिसमा यो इन्ट्रेस्ट रेटहरू डिटरमाइन गरिन्छ। अर्को छ यो grant made and charge interest on the loan granted. र लोन दिएपछि पनि उनीहरूले के लिन्छ? ब्याङ्कहरूले व्यक्तिबाट अथवा बिजनेसबाट ब्याज दिइरहेको हुन्छ। It is also called a trader of money. बैंकलाई के पनि भन्ने गरिन्छ? ट्रेडर अफ मनी, किनकि यसले मनीकै मात्र कारोबार गर्छ, मनीकै मात्र व्यापार गर्छ, त्यसैले यसलाई के पनि भनिन्छ? ट्रेडर अफ मनी पनि भन्ने गरिन्छ। ल अब बुझौँ यो functions or importance of bank. बैंकले के कस्ता कार्यहरू गर्दछ र बैंकका के कस्ता महत्त्वपूर्ण कुराहरू रहेका छन्। बैंक किन चाहिन्छ मान्छेलाई अथवा बिजनेसलाई किन चाहिन्छ अनि बैंकले गर्ने कार्यहरू के कस्ता रहेका छन्। मैले यहाँ 10वटा पोइन्टहरू ल्याएको छु। यो प्राय बैंकले गर्ने कार्यहरू अथवा बैंकका फङ्सनहरू यही रहेका छन्। सुरुमा रहेको छ यो क्यापिटल फर्मेसन। क्यापिटल फर्मेसन भनेको यो पुँजीलाई परिचालन गरिदिने काम गर्छ। बैंकले के गर्छ? इन्डिभिजुअल अथवा बिजनेसबाट एमाउन्टहरू कलेक्ट गरेको हुन्छ नि, त्यो एमाउन्टहरूलाई उसले के गरिदिन्छ? मोबिलाइज गर्ने काम गरिदिन्छ, त्यो पैसाहरूलाई चलाइदिने काम गर्छ। कतैतिरबाट डिपोजिट लिएर कतैतिर लोनहरू दिइरहेको हुन्छ अथवा कतैतिर लगानीहरू लगाइरहेको हुन्छ, त्यस्तोलाई हामी के भन्न सक्छौँ? क्यापिटल फर्मेसन भनेर बुझ्न सक्छौँ। अर्को रहेको छ यो रेमिटिङ मनी। रेमिटिङ मनी भनेको अब बैंकले के गर्ने गर्दछ? विभिन्न खालका फेसिलिटिजहरू दिने गर्दछ इन्डिभिजुअललाई अथवा बिजनेस इन्टिटिजहरूलाई। यो अनलाइन ब्याङ्किङको कुराहरू भयो, मनी ट्रान्सफरको कुराहरू भयो, रेमिटेन्सको कुराहरू भयो, यो क्रेडिट कार्डको, डेबिट कार्डको, यो एलसीको कुराहरू, लेटर अफ क्रेडिटको कुराहरू भयो, यो बैंक ओभरड्राफ्टको फेसिलिटीहरू बैंकले के गर्दछ? दिने गर्दछ आफ्नो कस्टमरहरूलाई, इन्डिभिजुअलहरूलाई अथवा बिजनेस इन्टिटिजहरूलाई दिने गर्दछ। यो रेमिटिङ मनी भनेर, रेमिटिङ मनी फेसिलिटी भनेर दिने गर्दछ। यो मोबाइल ब्याङ्किङको कुराहरू आयो, मनी ट्रान्सफरको कुराहरू आयो, एउटा प्लेसबाट अर्को प्लेसमा कसरी पैसा पठाउन सकिन्छ त्यस्तो कुराहरूसँग सम्बन्धित छ। अथवा हामीलाई चाहेको बेला कसरी पैसाहरू विथड्र गर्न सकिन्छ, जुन एटिएम कार्डबाट हामीले पैसाहरू विथड्र गरिरहेका हुन्छौँ त्यो कुराहरू पर्छ। अथवा हामीलाई कसैले विदेशबाट पैसाहरू पठाइरहेका हुन्छन्, त्यस्तो, अथवा हामीले कसैलाई पैसाहरू पठाइरहेको हुन्छ विदेश, त्यस्तो फेसिलिटीहरू के गर्ने गर्दछ? फेसिलिटेट गर्ने काम गरिदिने गर्दछ। कसले? बैंकले। अर्को रहेको छ त्यसै गरी यो ग्रान्टिङ लोन। ग्रान्टिङ लोन भनेपछि लोन दिने के। अब बैंकले कसलाई लोन दिन्छ? इन्डिभिजुअललाई अथवा बिजनेसहरूलाई लोन दिने गर्दछ, ताकि उनीहरूले पनि केही गर्न सकोस् अथवा मान्छेहरूले पनि विभिन्न खालका लोनहरू लिइरहेको हुन्छ, एजुकेसनल लोन लिइरहेको हुन्छ, होम लोन लिइरहेको हुन्छ, बिजनेसहरूले पनि आफ्नो बिजनेसहरूलाई एक्सपान्सन गर्नको लागि लोनहरू लिइरहेको हुन्छ। बैंकले के गर्ने गर्दछ? उनीहरूलाई सपोर्ट गर्ने गर्दछ, लोन प्रोभाइड गरिदिने काम गर्दछ। उनीहरूले पनि अब बैंकले पनि केही सर्टेन पर्सेन्ट इन्ट्रेस्ट चार्ज गर्ने गर्दछ। अब त्यो इन्ट्रेस्ट कसरी चार्ज गर्ने गर्दछ भन्दाखेरि अब सेन्ट्रल ब्याङ्कको डाइरेक्सन अनुसार, नेपाल राष्ट्र ब्याङ्कले तोकेको डाइरेक्सन अनुसार उनीहरूले पनि इन्ट्रेस्ट रेटहरू फिक्स गर्ने गर्दछ र चार्ज गर्ने गर्दछ र लोन फेसिलिटीहरू दिने गर्दछ। अर्को रहेको छ यो इन्करेजिङ सेभिङ। बैंकले इन्डिभिजुअल अथवा बिजनेसहरूलाई सेभिङ गर्नको लागि इन्करेज गरिरहेको हुन्छ। मान्छेहरूले पनि अथवा बिजनेस इन्टिटीहरूले पनि आफ्नो पैसा ब्याङ्कमा डिपोजिट गरिरहेको हुन्छ। त्यसबाट तिनीहरूले के पाउँछ भन्दाखेरि उनीहरूले आफ्नो पैसाको सुरक्षा पनि पायो अनि ब्याज पनि पायो। त्यही भएर ब्याङ्कले इन्करेज गरिरहेको हुन्छ इन्डिभिजुअललाई अथवा बिजनेसलाई सेभिङ गर्नको लागि। यो अर्को रहेको छ अन्डर राइटिङ सेक्युरिटिज। अन्डर राइटिङ सेक्युरिटिज भनेको यस्तो खालको एउटा यो ब्याङ्कले गर्ने कार्य हो। कुनै पनि बिजनेस अथवा इन्डस्ट्रिज ओपन भएपछि उनीहरूलाई ठुलो एमाउन्टमा क्यापिटलहरू चाहिरहेको हुन्छ अनि त्यतिखेर तिनीहरूले विभिन्न खालका सेयर डिभेन्चरहरू इस्यु गरिरहेको हुन्छ। अनि जुन सेयर डिभेन्चरहरू इस्यु गर्दाखेरि सपोज केही सेयर डिभेन्चरहरू बिकेन भने त्यस्तो किनिदिने काम कसले गर्छ? यो ब्याङ्कले गर्ने गर्दछ। ब्याङ्कले त्यो सेयरहरू किनिदिने काम गर्छ। त्यसैलाई के भन्छ? Under writing securities. Suppose कुनै ब्याङ्क, कुनै बिजनेसले अथवा कुनै इन्डस्ट्रिजले एक करोडको यो 1 करोड क्यापिटल चाहिएको छ अनि 1 करोड क्यापिटलको लागि उसले सेयर इस्यु गर्छ। अब सेयर इस्यु गरिसकेपछि सपोज उसले 70 लाखको सेयर जेनरल पिपुलले किनिदियो भने जुन बाँकी रहेको जुन 30 लाखको बिकेको छैन भनेपछि यो 30 लाखको सेयर कसले किनिदिने काम गर्छ? यो ब्याङ्कले किनिदिने काम गर्छ। यसैलाई के भनिन्छ? अन्डर राइटिङ सेक्युरिटिज भन्ने गर्दछ। त्यसै गरी अर्को रहेको छ यो इस्यु नोट। ब्याङ्कहरूले नै यो नोटहरू, कोइनहरू इस्यु गरिदिने काम गर्छ। स्पेसली यो काम भनेको सेन्ट्रल ब्याङ्कले गर्ने हो, नेपाल राष्ट्र ब्याङ्कले गर्ने गर्दछ। यो करेन्सीहरू इस्यु गर्ने, नयाँ नोटहरू प्रिन्ट गर्ने, नयाँ कोइनहरू छाप्ने कामहरू कसले गर्दछ? ब्याङ्कले गर्दछ। कुन ब्याङ्कले? सेन्ट्रल ब्याङ्कले गर्दछ। हाम्रो नेपालमा सेन्ट्रल ब्याङ्क भनेपछि नेपाल राष्ट्र ब्याङ्क हुन गयो। अर्को रहेको छ यो exchange foreign currency. Exchange foreign currency भनेपछि अब हाम्रो देशको पैसालाई अर्को देशको पैसासँग साट्नु पर्यो। सपोज कुनै स्टुडेन्ट जापान जान खोजिरहेको छ भने, स्टुडेन्ट भिसामा अथवा वर्किङ भिसामा जान खोजिरहेको छ भने अब उसलाई त जापान जाँदाखेरि नेपाली करेन्सी त्यहाँ चल्दैन। अब नचलेपछि त्यहाँ जापानिजमा चल्ने भनेको एन, अनि त्यहाँको पैसा त उसलाई चाहियो, अनि त्यो पैसा त्यो कहाँ गएर साट्ने गर्दछ? नेपाली करेन्सी दिएर अनि जापानिज करेन्सी लिने गर्दछ। अनि त्यो फेसिलिटी पनि कसले, त्यो काम पनि कसले गरिदिने गर्दछ? ब्याङ्कले गरिदिने गर्दछ। त्यसै गरी यो अर्को रहेको छ यो प्रमोट ट्रेड एन्ड इन्डस्ट्रिज। ब्याङ्कले के गर्छ? यो व्यापार क्षेत्रलाई र औद्योगिक क्षेत्रलाई के गर्छ? प्रमोट गरिदिने काम गर्छ। यो तिनीहरूलाई लोनहरू प्रोभाइड गरेर, तिनीहरूलाई कन्सल्टेन्ट गरेर, सरसल्लाहहरू दिएर उनीहरूको जुन ट्रेड सेक्टर छ अनि इन्डस्ट्री सेक्टरहरू छ तिनीहरूलाई के गर्ने काम गर्दछ? प्रमोट गरिदिने काम गर्दछ, जसले गर्दाखेरि के हुन्छ पछि गएर इकोनोमिक डेभलपमेन्ट गर्न सकिन्छ। त्यसै गरी अर्को रहेको छ यो एसिस्टिङ टु गभर्मेन्ट। अब यो ब्याङ्कले समय समयमा के गर्छ? रेलेभेन्ट डाटाहरू, फ्याक्ट्सहरू, इन्फर्मेसनहरू गभर्मेन्टलाई प्रोभाइड गरिदिने काम गर्दछ, ताकि त्यो गभर्मेन्टलाई के हुन्छ पछि मोनिटरी पोलिसीहरू बनाउन, फिजिकल पोलिसीहरू बनाउनको लागि के हुन्छ सपोर्ट हुन जान्छ। यो त्यो डाटाहरू पनि प्रोभाइड गरिदिने काम कसले गर्छ? ब्याङ्कहरूले गर्ने गर्दछ। त्यसै गरी अर्को रहेको छ यो फङ्सनिङ एज अ एजेन्ट। यो ब्याङ्कले के गर्ने गर्दछ? एजेन्टको रूपमा पनि काम गर्ने गर्दछ। कुनै पनि मान्छेको सपोज खाता छ भनेपछि अब उसले सेयरहरू पनि भरेको हुनसक्छ, डिभेन्चरहरू पनि भरेको हुनसक्छ। अब त्यो पेमेन्ट सेटलमेन्ट गरिदिने काम कसले गर्छ? त्यो सेयरहरू बेच्दाखेरि अथवा किन्दाखेरि जुन पैसा, जुन एमाउन्ट आउँछ त्यो के को थ्रु आउँछ? हाम्रो यो ब्याङ्कमा आउँछ। त ब्याङ्कले एजेन्टको रूपमा पनि काम गरिदिने गर्दछ। सपोज हामीले कुनै सेयरबाट डिभिडेन्डहरू पायो, हामीले इन्ट्रेस्टहरू पायो, त्योहरू पाउँदाखेरि हामीले के गर्छौँ? यो ब्याङ्कमा आउँछ पैसा, अनि त्यो सेटलमेन्ट गरिदिने कामहरू हामीले कुनै पेमेन्टहरू, इन्सुरेन्सको पेमेन्टहरू तिर्नुपर्ने छ भनेपछि कसले तिर्दिन्छ? हाम्रो ब्याङ्कले तिर्दिन्छ। त ब्याङ्कले एजेन्टको रूपमा, एज अ एजेन्टको रूपमा काम गरिरहेको हुन्छ। त्यसै गरी यो अर्को रहेको छ यो meaning of financial institution. Financial इन्स्टिट्युसनलाई हामीहरूले वित्तीय संस्थाहरू भनिरहेको हुन्छ। यसको पनि डिफिनेसन र यसले गर्ने कार्यहरू पनि ब्याङ्क जस्तै हुन्छ, तर यिनीहरूले अलिकति ठुलो एरियालाई कभर गर्छ, बढी सेक्टरहरूलाई कभर गर्ने गर्दछ। A financial institution is an organization that facilitate financial transactions And is a key player in financial intermediation. के भनिरहेका छ? फाइनेन्सियल इन्स्टिट्युसन एउटा के हो? अर्गनाइजेसन हो जसले के फेसिलिटेट गरिरहेको हुन्छ? फाइनेन्सियल ट्रान्जेक्सनहरू, वित्तीय कारोबारहरूलाई फेसिलिटेट गरिरहेको हुन्छ। अनि यो एउटा के हो? की प्लेयर हो। के को की प्लेयर हो? फाइनेन्सियल इन्टरमिडिएसन, मध्यस्थकर्ताको रूपमा काम गरिरहेको हुन्छ। अब यो इन्टरमिडिएसन भनेको कस्तो खालको भयो? अब जस्तै कि फाइनेन्सियल इन्स्टिट्युसनमा कोही व्यक्ति डिपोजिट गर्न आएपछि उनीहरूलाई बैङ्कले के दिने गर्दछ? ब्याज दिने गर्दछ। अब सपोज बैङ्कले उनीहरूलाई 5देखि 6%मा ब्याज दिने गर्दछ। अनि बैङ्कले त्यो पैसा डिपोजिट पाइसकेपछि बैङ्कले पनि त कसैलाई लोन दिने गर्दछ, बैङ्कले पनि त लोन प्रोभाइड गर्ने गर्दछ। तर बैङ्कले लोन प्रोभाइड गर्दाखेरि अभियसली त्यो डिपोजिटको इन्ट्रेस्ट रेटभन्दा बढी इन्ट्रेस्ट रेटमा लोनहरू प्रोभाइड गर्ने गर्दछ। त्यो 12देखि लगभग 15%को बिचमा इन्ट्रेस्ट रेटमा लोनहरू प्रोभाइड गर्ने गर्दछ। सपोज कोही मान्छेले डिपोजिट गरेको छ ब्याङ्कमा, अनि सपोज उसले 5% ब्याज पाइरहेको छ, अनि ब्याङ्कले त्यो पैसालाई फेरि कता अर्कोतिर इन्भेस्ट गरेर कसैलाई लोन दिएर 12%को रिटर्न कमाइरहेको छ भने अब यो दुवैको बिचमा कति डिफ्रेन्स आउन गयो? यो दुवैको बिचमा 7% इन्ट्रेस्ट रेट डिफरेन्स आउन गयो। अब यही ब्याङ्कहरूको लागि के हुनसक्छ? ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनहरूको लागि के हुनसक्छ? अर्निङ हुनसक्छ, प्रफिट हुनसक्छ। यही भनेको के हो? यो इन्टरमिडिएसनको रूपमा काम गरिरहेको हुन्छ। This institution mainly involve in accepting deposit and granting loan. यो ब्याङ्कहरू जस्तै पनि यिनीहरू पनि केमा इन्भल्भ हुन्छ? डिपोजिटहरू एक्सेप्ट गर्ने र लोनहरू दिने। They help in formation of capital. यिनीहरूले पनि के गर्छ? पुँजी परिचालनमा के गर्छ? मद्दत पुर्याइरहेको हुन्छ, सेभिङहरूलाई मोबिलाइज गरिदिने काम गर्दछ। They promote industrial, agriculture and commercial sector of the economy. यिनीहरूले के गर्छ? इन्डस्ट्री सेक्टरहरूलाई, एग्रिकल्चर सेक्टरहरूलाई, कमर्सियल सेक्टरहरूलाई प्रमोट गर्ने काम गर्दछ। उनीहरूलाई लोनहरू दिएर, विभिन्न खालका कन्सल्टेन्टहरू दिएर, सरसल्लाहहरू दिएर उनीहरूलाई के गर्छ? प्रमोट गरिरहेको हुन्छ ताकि इकोनोमिक डेभलपमेन्ट गर्न सकोस्। They involve in buying and selling the securities like share and debenture through the capital market. र फाइनेन्सियल इन्स्टिट्युसनहरूले के गरिरहेको हुन्छ? क्यापिटल मार्केटबाट बाइङ र सेलिङको काम गरिरहेको हुन्छ। के को? सेक्युरिटिजहरूको। के कस्ता सेक्युरिटिजहरू? सेयरहरू हुन गयो, डिभेन्चरहरू हुन गयो। अब बैङ्कमा कोही मान्छे डिपोजिट गर्न आएपछि अब बैङ्कहरूसँग त धेरै पैसा कलेक्ट हुन जान्छ। अब बैङ्कमा पैसा त्यतिकै डम्ब राखेर त भएन, उसले पनि त्यो पैसाहरूलाई मोबिलाइज गरिरहेको हुन्छ, त्यो पैसाहरूबाट इन्कम जेनेरेट गर्न खोजिरहेको हुन्छ। अनि बैङ्कले पनि यो फाइनेन्सियल मार्केटहरूमा इन्भेस्ट गरेर, यो सेयरमा डिभेन्चरहरूमा इन्भेस्ट गरेर त्यो पैसाहरू त्यसबाट प्रफिटहरू, रिटर्नहरू कमाइरहेको हुन्छ। अनि यसमा पनि त्यो ब्याङ्क, फाइनेन्सियल इन्स्टिट्युसन अथवा ब्याङ्कमा पनि यस फाइनेन्सियल एडभाइजरहरू बसेको हुन्छ, फन्ड म्यानेजरहरू बसेको हुन्छ, अनि तिनीहरूले यो कामहरू गर्ने गर्दछ। They involve in issuing credit instrument like cheque, traveller cheque, letter of credit, credit card, bank draft, master card for the purpose of payment. पेमेन्टलाई easy बनाउनको लागि ब्याङ्कले विभिन्न खालका इन्स्ट्रुमेन्टहरू इस्यु गरिरहेको हुन्छ। यो चेकहरू भयो, letter of credit, यो फरेन ट्रेड गर्दाखेरि हामीले एक देशबाट अर्को देशमा कारोबारहरू गर्दाखेरि यो एलसीको थ्रु गर्नुपर्छ। यो ब्याङ्कले ग्यारेन्टी बसेको हुन्छ कि यो व्यापारीले पैसा दिन्छ भनेर, यदि दिएन भने म यसको जवाबदेही हुन्छु भनेर त्यो ब्याङ्कले एउटा ग्यारेन्टीको रूपमा काम गरिरहेको हुन्छ। त्यसलाई हामीले लेटर अफ क्रेडिट भन्न सक्छौँ। यो ब्याङ्कले हामीलाई दिने फेसिलिटी हो। यो क्रेडिट कार्डहरू भयो, हामीसँग पैसा नभएको बेला पनि हामीले विथड्र गर्न मिल्छ। यस्तो यस्तो फेसिलिटीहरू ब्याङ्कले दिइरहेको हुन्छ पेमेन्ट। त्यसै गरी यो अर्को रहेको छ यो फङ्सन अफ फाइनेन्सियल इन्स्टिट्युसन। यो फङ्सन अफ फाइनेन्सियल इन्स्टिट्युसनमा भन्नुपर्दाखेरि यो ब्याङ्कहरूले गर्ने कामहरू पनि गरिरहेको हुन्छ यो फाइनेन्सियल इन्स्टिट्युसनले, एज वेल एज यिनीहरूले धेरै कामहरू गरिरहेको हुन्छ, धेरै एरियाहरू कभर गरिरहेको हुन्छ। अब फर्स्टमा छ यो ब्याङ्किङ सर्भिस। यिनीहरूले पनि ब्याङ्किङ सर्भिसहरू प्रोभाइड गरिरहेको हुन्छ। त्यो चेकहरू भयो, ट्रान्सफर, मनी ट्रान्सफरको कुराहरू भयो, लोनको डिपोजिटको कुराहरू, ब्याङ्किङ सर्भिस, ब्याङ्कले दिने सर्भिसहरू, सम्पूर्ण सर्भिसहरू फाइनेन्सियल इन्स्टिट्युसनहरूले पनि दिइरहेको हुन्छ। क्यापिटल फर्मेसनको कुरा मैले भनि नै सकेँ, यसले क्यापिटललाई के गर्छ? मोबिलाइज गर्ने काम गर्दछ। अर्को छ यो मोनिटरी सप्लाई रेगुलेसन। यसले के गर्छ? मनी सप्लाईलाई के गर्छ? मेन्टेन गरेर राख्ने काम गर्दछ, जसले गर्दाखेरि के हुन्छ? मार्केटमा इन्फ्लेसन नबढोस्। इन्फ्लेसन भनेको rise in general price level, price level नबढोस्, market stable रहोस्, मनीको फ्लोलाई के गर्छ? मनी सप्लाईलाई यसले कन्ट्रोल गर्छ। जुन यिनीहरूको एउटा टास्कै हो, यो सेन्ट्रल ब्याङ्कले यिनीहरूलाई यो टास्क नै दिएको हुन्छ काम गर्नको लागि कि मनी सप्लाईलाई कन्ट्रोल गरेर स्टेबल गरेर राख्नुपर्ने हुन्छ। त्यसै गरी यो अर्को रहेको छ यो पेन्सन फन्ड सर्भिस। यिनीहरूले पेन्सनहरू कलेक्ट गरिदिने अनि रिटायरमेन्ट पछि त्यो पेन्सनहरूलाई इन्स्टलमेन्ट बेसिसहरूमा पे गरिदिने कामहरू गर्दछ। त्यसै गरी अर्को रहेको छ यो ensure economic growth of nation. र यिनीहरूले के गर्छ? इकोनोमिक ग्रोथ सुनिश्चित गरिदिने काम गर्दछ। इकोनोमिक डेभलपमेन्टको एचिभ गरिदिने काममा यिनीहरूले पनि इम्पोर्टेन्ट रोल प्ले गरिरहेको हुन्छ। कुनै कुनै बेला गभर्मेन्टहरूलाई पनि राज्य चलाउनको लागि पैसाहरूको आवश्यक परिरहेको हुन्छ अनि त्यो त्यतिखेर गभर्मेन्टले पनि फाइनेन्सियल इन्स्टिट्युसनहरूबाट लोनहरू लिइरहेको हुन्छ अनि फाइनेन्सियल इन्स्टिट्युसनहरूले पनि उनीहरूलाई लोनहरू प्रोभाइड गरिरहेको हुन्छ, तर इन्ट्रेस्ट रेट चाहिँ अलिकति लोै हुन्छ, ताकि त्यसले गर्दा के हुन्छ, इकोनोमिक डेभलपमेन्ट हुन सकोस् अनि पछि गएर नेसनको पनि डेभलपमेन्ट हुन्छ। यो फङ्सन सँगसँगै यसले धेरै कार्यहरू पनि गर्दछ। त्यसै गरी यो क्लासको कुरा गर्ने हो भने बैङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनको पनि क्लासहरू छुट्याएको हुन्छ। यो Bank and Financial Institution Act 2063ले छुट्याएको हुन्छ, यो बाफिया भन्ने एक्टले। Bank and Financial Institution Act 2063ले bank and financial इन्स्टिट्युसनहरूलाई A class, B class, C class र डी क्लास गरी छुट्याएका हुन्छन्। त्यो पनि छुट्याउँदाखेरि उनीहरूको paid of capital र वर्किङ एरियाजका आधारमा उनीहरूको क्लासेसहरू छुट्याएका हुन्छन्। कसले? Bank and Financial Institution Act 2063ले। ए क्लासमा हेर्ने हो भने यो ए क्लासमा, क्लास एमा कमर्सियल ब्याङ्कहरू आउँछ, कमर्सियल ब्याङ्कहरू आउँछ। यिनीहरूको पेड अफ क्यापिटल कति हुनुपर्छ? 8 बिलियन हुनुपर्छ, 8 बिलियन, 8 बिलियन। हाम्रो नेपालमा हेर्ने हो भने यस्तो ब्याङ्कहरू कुन ब्याङ्क रहेका छन्? एभरेस्ट ब्याङ्क, एभरेस्ट ब्याङ्क भयो, अर्को नबिल ब्याङ्क भयो, त्यसै गरी यो मेघा ब्याङ्क। त्यसै गरी यो टोटल कतिवटा रहेका छन्? 20वटा रहेका छन् कमर्सियल ब्याङ्कहरू हाम्रो नेपालमा। त्यसै गरी यो क्लास बी क्लासका ब्याङ्कहरूमा डेभलपमेन्ट ब्याङ्कहरू आउँछ, डेभलपमेन्ट ब्याङ्कहरू। यिनीहरूको पेड अफ क्यापिटल कति हुनुपर्छ? 2.5 बिलियन हुनुपर्छ। हाम्रो नेपालमा हेर्ने हो भने यस्तो ब्याङ्कहरूमा यो मुक्तिनाथ डेभलपमेन्ट ब्याङ्कलाई लिन सक्छौँ, अथवा हामीले यो ज्योति डेभलपमेन्ट ब्याङ्कलाई लिन सक्छौँ। यो ब्याङ्कहरू टोटल नेपालमा 17वटा रहेका छन् यो डेभलपमेन्ट ब्याङ्कहरू। त्यसै गरी यो क्लास सीमा यो फाइनेन्सियल इन्स्टिट्युसनहरू आउँछ, फाइनेन्सियल इन्स्टिट्युसनहरू। यिनीहरूको पेड अफ क्यापिटल कति हुनुपर्छ? 800 मिलियन हुनुपर्छ, 800 मिलियन। हाम्रो नेपालमा हेर्ने हो भने यस्तो अब फाइनेन्सहरू के कस्ता रहेका छन्? यो गुडविल फाइनेन्स भयो, गुडविल फाइनेन्स भयो, त्यसै गरी यो मञ्जुश्री फाइनेन्स भयो, त्यसै गरी यो सेन्ट्रल फाइनेन्स, गुडविल फाइनेन्स भयो, मञ्जुश्री फाइनेन्स भयो, सेन्ट्रल फाइनेन्स भयो। यो टोटल हेर्ने हो भने हाम्रो नेपालमा यस्तो फाइनेन्सियल इन्स्टिट्युसनहरू पनि 17वटा रहेका छन्। त्यसै गरी यो अर्को क्लास डीमा यो माइक्रो फाइनेन्सहरू आउँछ, माइक्रो फाइनेन्सहरू। यिनीहरूको पेड अफ क्यापिटल कति हुनुपर्छ? 400 मिलियन हुनुपर्छ। यस्तो हेर्ने हो भने हाम्रो नेपालमा के कस्ता रहेका छन्? अब यो मिथिला फाइनेन्सलाई हेर्न सक्छौँ हामीले, मिथिला फाइनेन्स। त्यसै गरी अर्को यो हेर्न सक्छौँ हामीले रुरल डेभलपमेन्ट फाइनेन्सलाई हेर्न सक्छौँ हामीले। यस्तो फाइनेन्सहरू हेर्ने हो भने हाम्रो नेपालमा टोटल यो 55वटा रहेका छन्। यसरी यो बैङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनलाई पनि यो बाफिया एक्ट 2063ले यिनीहरूको क्लासहरू डिभाइड गरिदिएको हुन्छ। के को बेसिसमा? उनीहरूको paid of capital and working एरियाजको बेसिसमा गरिदिएको हुन्छ। ए क्लासमा कुन ब्याङ्कहरू आउँछ? कमर्सियल ब्याङ्कहरू, जसको पेड अफ क्यापिटल कति हुनुपर्छ? 8 बिलियन हुनुपर्छ। हाम्रो नेपालमा के कस्ता ब्याङ्कहरू रहेका छन्? एभरेस्ट ब्याङ्क भयो, नबिल ब्याङ्क भयो, मेगा ब्याङ्क भयो। टोटल यो ब्याङ्कहरू 20वटा रहेका छन् कमर्सियल ब्याङ्कहरू हाम्रो नेपालमा। त्यसै गरी यो क्लास बीमा आउँछ यो डेभलपमेन्ट ब्याङ्कहरू, जसको पेड अफ क्यापिटल कति हुनुपर्छ? 2.5 बिलियन हुनुपर्छ। यस्तो ब्याङ्कहरू हेर्ने हो भने हाम्रो नेपालमा Muktinath development bank, Jyoti development bank र यस्ता ब्याङ्कहरू 17वटा रहेका छन्। त्यसै गरी यो क्लास सीमा आउँछ यो फाइनेन्सियल इन्स्टिट्युसनहरू, जसको पेड अफ क्यापिटल कति हुनुपर्छ? यो 800 मिलियन हुनुपर्छ।
यस्तो फाइनेन्सहरू हेर्ने हो भने हाम्रो नेपालमा गुडविल फाइनेन्स भयो, मञ्जुश्री फाइनेन्स भयो, सेन्ट्रल फाइनेन्सहरू भयो, यो फाइनेन्सहरू पनि टोटल 17वटा रहेका छन्। त्यसै गरी यो क्लास डीमा आउँछ माइक्रो फाइनेन्सहरू, जसको पेड अफ क्यापिटल कति हुनुपर्छ? 400 मिलियन हुनुपर्छ। यस्तो हेर्ने हो भने हाम्रो नेपालमा यो मिथिला फाइनेन्स भयो, रुरल डेभलपमेन्ट फाइनेन्सहरू भयो, यस्तै गरेर यो 55वटा जम्मा यस्तो फाइनेन्सहरू हाम्रो नेपालमा रहेका छन्। यसरी हामीले यो classes of bank and financial इन्स्टिट्युसनलाई पनि बुझ्न सक्छौँ। आजको भिडियोमा मैले तपाईँहरूलाई यो meaning of bank and financial institution and its functions र classes of bank and financial इन्स्टिट्युसनको बारेमा मैले इन डिटेलमा कुरा गरेँ। हस् त आजको लागि यति गरौँ।